नमस्ते साथीहरू। साथीहरू, मैले यो किन लगाएँ भनेर धेरैले भन्नुहोला, विशेष गरी विरोधीहरूले। र सबैलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, अहिलेको बेलामा रोनाल्डो, एम्बापे, हल्यान्ड, मेस्सी यो कसैको पनि यिनीहरूको फोटो भएको यो टी सर्ट लगाउनुभन्दा, यस्तो गन्जी लगाउनुभन्दा हर्क साम्पाङजीको गन्जी लगाउनु धेरै राम्रो। किन भन्नुहुन्छ भने उनीहरूको कारणले कुनै एउटा वर्षमा जस्तो यसपालि त्यो देशको मान सम्मान एकदम नै बढ्छ। यो एउटा अवधिमा मात्रै हो, सधैँभरि होइन। उनीहरूको लक्ष्य भनेको एउटा सीमित घेरामा छ, एउटा खेल फुटबल। तर हर्कजीको भनेको चाहिँ सम्पूर्ण नेपालको अनुहार फेर्ने अभियानमा छ, एउटा महाअभियान, महायज्ञ म त्यसलाई भन्दैछु। त्यस कारणले मेरो लागि त्यो सबैभन्दा हर्कजी ठुलो। अब आउँ के भने नि, सुदन गुरुङजीले सदनमा बोलेको अलिकति मैले सुने। कुन कसरी सुने भने तपाईँलाई मैले भनिहालेँ, हिजो आज मैले डाक्टर सुरेन्द्र केसीजीको पनि धेरै नै सुन्ने गर्छु, किनभने उहाँको बोली मैले अधिकांश समयमा उहाँको बोली अरूको तुलनामा बिचको हुन्छ, सन्तुलित हुन्छ। अनि त्यो सुन्नुभन्दा अगाडि त्यहाँ जसले पनि उहाँसँग अन्तर्वार्ता लिँदै हुन्थ्यो, त्यहाँ सानो टुक्रा सुदन गुरुङले सदनमा बोलेको पनि त्यहाँ राखिएको छ। अनि त्यो बोलेको सुनेपछि म छक्क परेँ कि सुदन गुरुङजीले त्यो बोल्नुभएको छ गणेश नेपालीजीको जुन यो आत्मदाह भयो त्यसैको प्रतिक्रियाको स्वरूपमा। अनि उहाँले के भन्नुभएको छ भने यो त तपाईँहरूले यस्तो गरेको, तपाईँहरूले यस्तो गरेको, तपाईँले स्थापना गरेको चाहिँ के अरे नियम कानुन अन्तर्गत भएको हो, हामीले गरेको होइन भन्ने किसिमको बोली उहाँले बोल्दै हुन्थ्यो।
लग लागेको कसले हामीले भनिराख्नु पर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने। अगाडि एउटा बोल्नुहुन्छ, पछाडि अर्कै बोल्नुहुन्छ, चित्त बुझ्दैन रहेछ यो। सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्छ हिजो त्यो हस्पिटलमा तपाईँहरू जतिजनालाई घाँटी चिचार गराउनु भइरहेछ यहाँ? स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको। र
तपाईँहरूले गरेको, तपाईँहरूले गरेको, तपाईँहरूले गरेको भन्नाले उहाँले प्रतिपक्षलाई, विशेष गरी एमाले, कङ्ग्रेस, माओवादीलाई भनेको होला। तर त्यहाँ सुदन गुरुङजीलाई हामीले के प्रतिपक्षसँग जोहारी गर्न पठाएको हो, उहाँसँग मात्रै वार्तालाप गर्न पठाएको हो कि हाम्रो कुरा उठाउन त्यहाँ पठाएको हो? सुदन गुरुङजीको बोलीमा हाम्रो बोली हुनुपर्ने होइन र? हामी जनताको बोली हुनुपर्ने हो। हामीले जितेर पठाएको, ल तपाईँ अब जानुहोस्, यिनीहरूले बर्बाद गरेर खतम गरे, ल तपाईँ नै गर्नुहोस् न त भनेर पठाइएको हो नि त। भनेपछि सुदन गुरुङजीले तपाईँले गरेको, तपाईँले गरेको भनेर चाहिँ एमाले, काङ्ग्रेस, माओवादीलाई मात्र किन भन्नुहुन्छ उहाँहरूले? त्यो पनि एमाले, काङ्ग्रेस, माओवादीका सम्पूर्ण जति पनि जनताहरूले भोट दिएका छन् सबैले त त्यो गरेको होइन होला, केही नेताहरूले गरेको होला होइन। र त्यहाँ सुदन गुरुङजीले त्यो नेताहरू त्यो के अरे एमाले काङ्ग्रेसका उनीहरूलाई मात्रै बोल्ने हो कि उनीहरूले वास्तवमा सुदन गुरुङले हामीलाई चाहिँ भन्ने हो कि? सुदन गुरुङजीको प्रत्येक बोली हामीप्रति लक्षित हुनुपर्ने हो नि होइन र? सुदन गुरुङले के भन्ने हुन्छ त अब नेपाली जनतालाई के सन्देश दिन खोज्दै हुन्छ त्यो घटनाको सन्दर्भमा? उहाँको के हो दृष्टिकोण, कहाँ चुक्नुभयो उहाँ? यदि स्थानीय सरकार चुकेको हो, स्थानीय सरकार उहाँको मात्रामा छैन, उहाँको नियन्त्रणमा छैन, त्यस्तो केही छ भने बरु त्यो कुरा आओस् न, यस्तो हो अहिलेको संरचना, यस्तो हो, यस्तो यस्तो हो, हामीले तै पनि हुँदा हुँदै पनि यो सम्म चाहिँ गऱ्यौँ, अब हामी अरू गर्ने प्रयास गर्छौँ आदि इत्यादि जनताहरूसँग सम्बोधित हुनुपर्ने हो। उहाँ चाहिँ प्रति त्यो एमाले काङ्ग्रेसका नेताहरूसँग सम्बोधित हुनुहुन्थ्यो, त्यो कुरा गलत, सरासर गलत। अनि अर्को एकजना चाहिँ सायद के अरे सुनारजी नै होला, खगेन्द्र सुनारजी नै होला होइन, ठ्याक्कै नाम मलाई सम्झना आएन। उहाँले पनि, उहाँले हो या अरू कसैले यो चाहिँ 35 वर्षको निचोड हो यो यस्तो भएको भनेर उहाँले भन्नुभयो। के भन्न खोज्नुभएको तपाईँले? तपाईँहरूलाई त्यस्तै फाल्तु फाल्तु कुराकानी गर्न त्यहाँ पठाइएको हो? त्यो 35 वर्ष त्यस्तो गरो भनेर त तपाईँलाई त्यहाँ पठाइएको। अब तपाईँले अहिले आएर 35 वर्षको निचोड हो भनेर तपाईँले छुटकारा पाउनुहुन्छ त्यो भन्न खोज्नुभएको हो? भनेको मतलब भोलि पर्सि अर्को कुनै घटना घट्यो भने त्यसलाई पनि तपाईँ त्यही 35 वर्ष भन्दै नै तपाईँहरू उम्किने हो त कुनै पनि घटना? भनेपछि अबको जब अर्को चुनाव हुन्छ, अर्को चुनावमा मानिलिनु चाहिँ रासोपा हुँदैन, मानिलिनु चाहिँ श्रम संस्कृति पार्टी हुन्छ अरे या अरू कुनै पार्टी हुन्छ अरे, उनीहरूले पनि त्यो बेलामा केही भयो भने अनि त 35 वर्ष तपाईँहरूको 5 वर्ष जोडेर 40 वर्षको भएर भन्न मिल्छ? मिल्छ? के भन्न खोजेको तपाईँहरूले? तपाईँहरू साह्रै नै गैर जिम्मेवारी बोली बोल्दै हुन्छ। ढङ्गले बोल्नुहोस्, ढङ्गले काम गर्नुहोस्। तपाईँहरूलाई त्यहाँ ढङ्गले काम गर्न भनेर पठाइएको हो, मात्तिन भनेर होइन। जे पाए त्यही तपाईँहरूले बोल्ने होइन।
35 वर्ष हो त हो, ठिक छ, तपाईँले के गर्दै हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि तपाईँले भन्नु पर्यो। 35 वर्ष 36 वर्ष कुरा ननिकालिकन, त्यस्ता कुनै पनि कुराको चाहिँ त्यो सन्दर्भ त्यो नगरिकन ननिकालिकन यस्तो यस्तो भयो, हामी यो गर्दैछौँ, हामीले यसरी थाहा पायौँ, यस्तो हुन गएछ, के हो तपाईँले त्यो चाहिँ भन्नु पर्यो कि 35 वर्षलाई तपाईँहरूले अब चाहिँ दोष दिएर हुँदैन, दोष दिने अनि उम्किने, त भोलि अर्को कुनै घटना भयो भने त्यो पनि दोष दिने उम्किने। अनि यहाँ हाम्रा वाग्लेज्यू खतरा अर्थमन्त्री, एकदम खतरा, एसियामै भयङ्करै नाम कमाएको भन्ने सुनिन्छ, बुढा नीलकण्ठमा पढेका, हार्वर्ड विश्वविद्यालयमा पढेका, खतरै होइन। अनि मैले बिहानै पनि एउटा फेसबुकमा स्टेटस हालेको थिएँ, 3500 जुन 3500 बिमा बाबत तिरेर 1 लाखसम्मको जुन नेपाल सरकारले गरिआएको थियो त्यो के हो, त्यो हटेको हो त के हो भनेर मैले एउटा सानो मत सर्वेक्षण जस्तो गरेको थिएँ बिहानै फेसबुकमा हालेर, अधिकांशले हो भनेर भन्ने हुन्छ। त के गर्न खोज्नुको तपाईँले वाग्लेजी, के गर्न खोज्नुभएको? बजेटको बेलामा 3% निजी अस्पतालमा चाहिँ उपचार गर्नेलाई 3% थप लिने भने उतापट्टि गर्नुभयो, यतापट्टि यो हटाउनु भयो, भनेको मतलब अब निजीमै तिमीहरू जाओ भन्ने किसिमको तपाईँले सन्देश दिन खोजेको क्या हो? निजीमै जाओ ताकि हामीहरू त्यो 3% बेसी त्यो चाहिँ लिन सकौँ भन्ने किसिमको तपाईँको यो एकदम नै रणनीति हो कि क्या हो? के गर्न खोज्नुहुन्छ तपाईँहरू? के गर्न खोज्नुहुन्छ? साह्रै घटिया कामहरू भइरहेछ कि, असाध्यै घटिया कामहरू। गृहमन्त्री जे पाए त्यही बोल्ने, अर्को संसद जे पाए त्यही बोल्ने, 35 वर्षलाई दोष दिने होइन। अनि यतापट्टि अर्थमन्त्रीले 3500ले धान्न सक्दैन भनेर भन्ने, त्यसलाई हटाउने। त बुढा नीलकण्ठलाई 14 करोड दिनलाई कसरी धान्न सक्छ त देशले? त्यसो भए बुढा नीलकण्ठ जसले केही गरेकै छैन, जो आफै स्वयंमा एकदम धनी हो, अरबपति हो, त्यो विद्यालय त्यसलाई 14 करोड अनुदान दिनुपर्ने के त्यस्तो तपाईँ देख्नुभएको थियो? अनि त्यो चाहिँ कसरी धान्न सक्छ देशले? अनि अहिले थुप्रै सर गाडीहरू किन्ने भन्ने कुरा आएको छ, 2 अरब झन्डै 3 अरबको भन्ने कुरा आएको छ, त्यो चाहिँ देशले कसरी धान्न सक्छ त वाग्लेजी? त्यो चाहिँ कसरी धान्न सक्छ देशले? अनि तपाईँहरूले चाहिँ यो 3500को जुन थियो त्यसलाई तपाईँहरूले हटाउनु भएको? यदि हटाउनु भएको हो भने त त्यस अवस्थामा बोल्दैछु, किनभने मैले धेरै अध्ययन गरेको छैन। मैले अलिअलि सुने, बिहान मैले एउटा मत सर्वेक्षण गरेँ फेसबुकमा, 12-15 जनाले हो भनेर भन्ने हुनुहुन्छ। त्यो बिहानको कुरा हो, अहिले यस बिचमा अरू कतिले भन्नुभयो मलाई मेरो फेसबुकमा, तर अधिकांशले हो भनेर भन्नुभएको छ। र डाक्टर सुरेन्द्र केसीजीको पनि बिहान मैले एकछिन अन्तर्वार्ता सुन्दाखेरि त्यहाँ पनि यो कुरा आएको छ। त्यसै कारणले मैले त्यो मत सर्वेक्षण पनि गरेको थिएँ फेसबुकबाट। यही घटिया घटिया काम गर्न तपाईँलाई पठाएको, यही घटिया घटिया काम गर्न पठाएको। अनि रविजी चुपचाप, रविजी चुपचाप होइन, हुन त रविजी चुपचाप त हुने नै भए, त्यत्रो त्यो आन्दोलनको बेलामा चाहिँ भागेर बाकायदा आउने व्यक्ति हो रविजी भनेको। र रविजीको कारणले गर्दाखेरि थुप्रै कैदीहरू बाहिर आएका थिए, थुप्रै हजारौँको सङ्ख्यामा, सबैलाई पुरा सबैले तर मार्न पाएका थिए। रविजी पनि त्यो त्यस्तो व्यक्ति हो, त्यस्तो व्यक्तिबाट आश पनि के गर्ने। र यता बालेनजी, यो साह्रै घटिया कामहरू भएछ। साथीहरू, जति पनि हामीहरू छौँ निम्न स्तरका व्यक्तिहरू, हामीहरूले साह्रै सजग रहनुपर्छ है, र घटनाक्रमलाई एकदम नै जोडेर हेर्ने प्रयास गर्नुपर्छ, असाध्यै जोडेर हामीहरूले हेर्ने प्रयास गर्नुपर्छ, असाध्यै जोडेर। अनि त्यो रमेश प्रसाई होइन, रमेश प्रसाई देख्न सक्नुहुन्न, कुरा बुझियो। त्यस कुरामा त हामीहरूको त त्यहाँ कुनै पनि दोष छैन, हामीहरूको कारणले गर्दाखेरि होइन, भाग्यले उहाँलाई त्यस्तो हुन बाध्य पारो, त्यो उहाँको नियति हो, के गर्न सक्छौँ हामीहरूले होइन। तर उहाँले पनि बोल्दाखेरि सबैको कुरा सुनेर ढङ्गले बोल्ने हो, जे पाए त्यही बोल्ने होइन नि। र यति भन्न चाहिँ मैले आज हवस् त मलाई साह्रै साह्रै नै नराम्रो लागेर आयो, साह्रै नराम्रो लागेर यो 35 वर्ष कसैले भन्छ, कसैले चाहिँ यो निकालेको छ भन्ने कुरा आएको छ। सुदन गुरुङजी जे पाए त्यही बोल्दै हुनुहुन्छ, त्यस्तो होइन। हवस् त ल, नमस्ते।